उहाँ थपलियाजीले सुमना श्रेष्ठलाई होच्याएर प्रधानमन्त्री केपी ओलीको गोडा मिच्नु भएछ, गोडामा तेलै लगाउनु भएछ। सुमना श्रेष्ठले प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट तलको जमिन हेर्दैमा महादेवले पानी पार्दैनन्, त्यहीँ जानुपर्छ, जनताको समस्या प्रत्यक्ष रूपमा बुझ्नुपर्छ, अवलोकन आफै पैदल हिँडेर गर्नुपर्छ, अनि मात्र समस्या के के हो, कसरी समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरा ज्ञान हासिल हुन्छ भनेर सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाउन खोज्नु भएको हो। तर हाम्रा थपलिया भाइले प्रधानमन्त्री केपी ओलीको गोडा मिचेर तेल लगाएर के भन्नुभयो भने सुमना श्रेष्ठ कस्तो बच्चा जस्तो मान्छे, सानो कुरो पनि थाहा नभएको भन्दै रिसर्च गर्नुभएछ, अध्ययन गर्नुभएछ। हेलिकप्टरबाट तलको जमिन मात्र देखिन्छ, थपलिया भाइलाई थाहा रहन्छ। हेलिकप्टरबाट मजा आउँछ, माथिबाट मजाले हेर्न मिल्छ रमाइला दृश्यहरू, तर जमिनको अवलोकन हेलिकप्टरबाट गरेर देखिन्न, बुझिन्न, त्यहाँको समस्याहरू थाहा हुँदैन। जुन थपलियाजीले बोल्नुभएको कुरा त सानो बच्चाले, एक कक्षा पढ्ने बच्चाले पनि बुझ्छ। हेलिकप्टरबाट अध्ययन गरेर के पत्तो लाग्छ, कस्तो कुरा पत्तो लाग्छ? केपी ओलीको गोडा मिच्न छाड्दिनु क्या ब्रो, ब्रदर।